السلام عليكم ورحمة الله وبركاته। الحمد لله رب العالمين والصلاة والسلام على سيد الأنبياء وأشرف المرسلين وعلى آله وصحبه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين। أما بعد। आजको मेरो विषय हो चारवटा अत्यन्तै महत्त्वपूर्ण जिक्रहरू। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जिक्र अति नै पुण्यको शुभ काम हो। हामीहरूले अल्लाह तालाको जिक्र छुट्टा छुट्टै तरिकाले गर्छौँ। कहिले ला इलाहा इल्लल्लाह पढेर र कहिले अन्य कुनै तरिकाले। तर चारवटा यस्ता खालका वाक्यहरू छन् जसलाई पढ्नु अति नै पुण्यको काम हो र हामीहरूलाई यसप्रति प्रोत्साहित पनि गरिएको छ। सर्वसाधारणहरूले पनि यो पढिराख्छन्, तर हामीलाई यो थाहा हुनु पर्यो कि हामी वास्तवमा अल्लाहको जिक्र पनि गरिरहेका छौँ र यसो गर्नाले हामीहरूलाई पुण्य पनि प्राप्त भइरहेको छ। यसर्थ यो चारवटा जुन अत्यन्तै महत्त्वपूर्ण जिक्रहरू हुन् त्यो के के हुन्? सुब्हानल्लाह, अल्हम्दुलिल्लाह, ला इलाहा इल्लल्लाह, अल्लाहु अकबर। यो चारवटा जुन वाक्यहरू हुन् यो अति नै महत्त्वपूर्ण जिक्रहरू हुन्। यसर्थ यसको अर्थ के हुन्छ र कहिले यसलाई पढ्नुपर्छ, यी सबै बारेमा जानकारी प्राप्त गर्नु अति नै जरुरी छ। सुब्हानल्लाह, यसको अर्थ हुन्छ अल्लाह पवित्र हुनुहुन्छ, अल्लाहमा कुनै पनि प्रकारको त्रुटि, कमी, कमजोरी छैन। अल्लाह ताला हरेक प्रकारका त्रुटि, कमी, कमजोरीबाट पवित्र हुनुहुन्छ। यसर्थ सुब्हानल्लाह हामी भन्छौँ। र मानिस जुनसुकै पनि हो त्यसमा केही न केही कमी, कमजोरी र त्रुटि हुन्छ, तर अल्लाह ताला मानिस जस्तै हुनुहुन्न। अल्लाह तालाको अस्तित्व छुट्टै छ। यसर्थ हामीहरूले सुब्हानल्लाह भनेर अल्लाहको प्रशंसा गर्छौँ, अल्लाहको जिक्र गर्छौँ र अल्लाहको गुणगान गाउँछौँ। यस घरिघरि जहिले पनि भ्याउँछ सुब्हानल्लाह पढिराख्नुपर्छ। अल्हम्दुलिल्लाह, सम्पूर्ण प्रशंसाहरू अल्लाहकै निम्ति छन्। यो पनि एक प्रकारको जिक्र हो र यो पनि भनेर हामीहरूले अल्लाहको प्रशंसा गर्छौँ र अल्लाहको जिक्र गर्छौँ। अल्हम्दुलिल्लाह, सम्पूर्ण प्रशंसाहरू अल्लाहकै लागि छन्। त्यस्तै खालका सुब्हानल्लाह, अल्हम्दुलिल्लाह, ला इलाहा इल्लल्लाह, अल्लाह बाहेक कोही वास्तविक पूज्य छैन। र यो ला इलाहा इल्लल्लाहको बारेमा हामीहरूले छुट्टै भिडियो बनाइसकेका छौँ र त्यसमा यस बारेमा हजुरहरूलाई जानकारी पनि गराइसकेका छौँ। भन्नाले यो सर्वश्रेष्ठ जिक्र हो। जस्तै हदिसमा छ, अफजलु जिक्र ला इलाहा इल्लल्लाह, ला इलाहा इल्लल्लाह पढ्नु यो सर्वश्रेष्ठ जिक्र हो। र चारवटा मध्ये अन्तिम जुन जिक्र हो त्यो के हो? अल्लाहु अकबर। अल्लाह सबैभन्दा महान हुनुहुन्छ, अल्लाह सबैभन्दा ठुलो हुनुहुन्छ। यो पनि जहिले पढ्न हामीहरूले आदेश गरिएको छ त्यो बेला हामीहरूले पढिराख्नुपर्छ। नमाज पनि हामी अल्लाहु अकबर भन्छौँ जहाँ जस्तो हामीले आदेश गरिएको छ, र नमाज बाहेक पनि हामीहरूले अल्लाहु अकबर भनेर अल्लाहको जिक्र गरिराख्छौँ। यो चारवटा जुन अति नै महत्त्वपूर्ण जिक्रहरू हुन् त्यसलाई फेरि म एकचोटि दोहोऱ्याइरहेको छु। सुब्हानल्लाह, अल्हम्दुलिल्लाह, ला इलाहा इल्लल्लाह, अल्लाहु अकबर। यसरी हामीहरूले सकेसम्म प्रयास गरौँ कण्ठ गर्नको लागि र कण्ठ गरेर यसलाई जस्ताका त्यस्तै दोहोऱ्याइराखौँ। यसो गर्नाले अल्लाह तालाले अति नै हामी सबैलाई पुण्य प्रदान गर्नुहुन्छ। हदिसमा आउँछ, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अहब्बुल कलामी इलल्लाहि अर्बा ला यजुर्रुक बिअय्यिहिन्न बदात। अल्लाह तालालाई चारवटा कुराहरू अति नै मनपर्छ। यो चारवटा कुरामध्ये कसैलाई पनि अघि र पछि पढ्नाले केही पनि फरक पर्ने छैन। यो चारवटा जुन कुराहरू अल्लाहलाई मनपर्ने कुराहरू छन्, यो सुब्हानल्लाह, अल्हम्दुलिल्लाह, अल्लाहु अकबर, ला इलाहा इल्लल्लाह हुन्। सुब्हानल्लाह, अल्हम्दुलिल्लाह, ला इलाहा इल्लल्लाह, अल्लाहु अकबर हुन्। तर यसमा यो तोकेको छैन भन्नाले यो नै तरिकाले पढ्नुपर्छ। बरु कहिले मानिसले सुब्हानल्लाह पहिला पढ्न सक्छ, अल्हम्दुलिल्लाह पनि पहिला पढ्न सक्छ, र कहिले ला इलाहा इल्लल्लाह पनि पहिला पढ्न सक्छ, कहिले भन्नाले अल्लाह अकबर पनि पहिला पढ्न सक्छ। भन्नाले यो निरन्तर रूपमा यस्तै सुब्हानल्लाह, अल्हम्दुलिल्लाह, ला इलाहा अल्लाहु अकबर यस्तै पढिराख्नु पर्ने हो, त्यो भन्नाले अनिवार्य गरिएको छैन। बरु मानिसले कहिले अघि सुब्हानल्लाह पनि पढ्न सक्छ, कहिले अल्हम्दुलिल्लाह पनि पढ्न सक्छ, आफ्नो सुविधा अनुसार। भन्नाले यसले फरक पर्दैन। तर अल्लाहलाई यी कुराहरू अति नै मन पर्छन्। यसर्थ त्यो चारवटा कुरा हामीहरूले कण्ठ गर्नु नै पर्छ। यस्तै खालका नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ, ला नकुला सुब्हानल्लाह वल्हम्दुलिल्लाह वला इलाहा इल्लल्लाह वल्लाहु अकबर खैरुम मिम्मा तलअत अलैहि शम्स। यो पनि सही मुस्लिमको हदिस हो। र यसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ, यो चारवटा कुराहरू भन्नु संसारमा सूर्यको प्रकाश जति चिजवस्तुहरू पर्छ त्यो सबैभन्दा बेस्ट जुन चिजवस्तुहरू छन् त्यो के हो, यो पवित्र कलमाहरू हुन् जुन हामीहरूले पढिराख्छौँ। यो यसर्थ नबी सल्लल्लाहु अलैहि वसल्लमको दृष्टिमा पनि यी चारवटा जुन कुराहरू हुन् अति नै भन्नाले महत्त्वपूर्ण कुराहरू हुन्। यसलाई हामीहरूले कण्ठ पारौँ। एकचोटि नबी सल्लल्लाहु अलैहि वसल्लमले आदरणीय अबू हुरैरा रदियल्लाहु अन्हुलाई बाटोमा रुख बिरुवा रोपण गर्दै हेर्नुभयो। नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसो अवस्थामा हेर्दाखेरि के भन्नुभयो, म तिमीलाई केही यस्ता कुराहरू सिकाउँछु जुन यदि तिमीले पढ्छौ भन्नाले स्वर्गमा तिम्रो लागि रुख बिरुवा लगाइन्छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँसित सोध्नु भएको थियो, प्रश्नको नै रूपमा भन्नाले कुरा राख्नु भएको थियो। र उहाँले के भन्नुभयो, नबी सल्लल्लाहु अलैहि वसल्लम अवश्य तपाईँले मलाई जानकारी गराउनुहोस्। नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको थियो के म तिमीलाई जानकारी नगराउँ यस्तो कुरा बारेमा, यदि तिमीले भन्न थाल्छौ त्यो भन्नाले अल्लाहले तिम्रो लागि स्वर्गमा हरेकको सट्टामा एउटा एउटा छुट्टा छुट्टै भन्नाले रुख लगाउनुहुन्छ, या भन्दा स्वर्गमा लगाइन्छ। उहाँले भन्नुभयो अवश्य नबी सल्लल्लाहु अलैहि वसल्लम मलाई यसबारेमा जानकारी गराउनुहोस्। र नबी सल्लल्लाहु अलैहि वसल्लमले यो नै चारवटा जुन महत्त्वपूर्ण कुराहरू हुन्, सुब्हानल्लाह, अल्हम्दुलिल्लाह, ला इलाहा इल्लल्लाह, अल्लाहु अकबर, यो नै भन्न आदेश दिनुभएको थियो। र उहाँ यो फेरि यो नै भन्न थाल्नुभयो। यसबाट पनि के प्रश्न हुन्छ, हामी यो चारवटा जुन कुरा पढ्छौँ भन्नाले स्वर्गमा अल्लाह तालाले हाम्रो लागि भन्नाले रुख भन्नाले लगाउनको आदेश दिनुहुन्छ र अल्लाहको आदेश अनुसार हामी सबैको लागि जतिचोटि पढ्छौँ त्यति नै रुख लगाइन्छ। यो कति पुण्यको कुरा हो। र यस्तै खालका एउटा हदिसमा आउँछ, नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ, कुलु सुब्हानल्लाह वल्हम्दुलिल्लाह वला इलाहा इल्लल्लाह वल्लाहु अकबर। तिमीहरू सुब्हानल्लाह, अल्हम्दुलिल्लाह, अल्लाहु अकबर, ला इलाहा इल्लल्लाह पढिराख। फइन्नहुन्न यातीन यौमल कियामा मुन्जियातिन व मुकद्दिमात। किन भन्नाले यो पढ्नाले के हुन्छ, यो जुन पवित्र कलमाहरू वाक्यहरू जुन छन् यो हामीलाई अल्लाहको कृपाले नरकको आगोबाट जोगाउँछन् र त्यस्तै खालको स्वर्गमा प्रवेश गर्नका लागि हाम्रो सहयोग पनि गर्नेछन्। व नबी सल्लल्लाहु अलैहि वसल्लमले फेरि यो पनि भन्नुभयो, व इन्नहुन्न अल बाकियातुस सालिहात, र यसलाई बाकियातुस सालिहात पनि, वहुन्न अल बाकियातुस सालिहात, बाकियातुस सालिहात पनि भनिएको छ। बाकियातुस सालिहात भन्नाले स्थायी सत्कर्महरू, यस्ता खालका यी वाक्यहरू हुन्। यसलाई हामी पढिराख्छौँ भन्नाले यसको पुण्य हामीहरूलाई प्राप्त भइरहन्छ। यसर्थ दाजुभाइहरू, यो भन्नको लागि अति नै सजिलो शब्दहरू र वाक्यहरू छन्, तर यसका पुण्यहरू अति नै बढी छ, अति नै पर्याप्त छ। यसर्थ हामी बानी बसाउँ। र यस्तै नबी सल्लल्लाहु अलैहि वसल्लमले एउटा हदिसमा यो पनि भन्नुभएको छ, जब मानिसले यो चारवटा जुन वाक्य छ त्यो वाक्य पढ्छ भन्नाले अल्लाह तालाले त्यसलाई पापबाट पवित्र पार्नुहुन्छ। जस्तै भन्नाले रुख बिरुवाको जुन पत्ता हुन्छ त्यो पत्ता खस्छ, त्यस्तै हामीहरूले जब यो चारवटा जुन पुण्य वाक्यहरू छन् जब हामी पढ्छौँ भन्नाले हाम्रो पाप पनि अल्लाहको कृपाले खस्छ र पापलाई अल्लाहले क्षमा गर्नुहुन्छ। यसर्थ दाजुभाइहरू, ससाना यी वाक्यहरू छन्, तर यसको समय तोकिएको छैन। आगामी भिडियोहरूमा हामी यो जानकारी गराउँछौँ र कहिलेकाहीँ यसमा केही यस्ता वाक्यहरू छन् जसको समय तोकिएको छ, तर साधारण खालका जुन कुराहरू छ र साधारण अवस्थामा हामी जहिले पनि यसलाई पढिरहेको छौँ, भनिरहेको छौँ। यसका लागि केही समय निश्चित गरिएको छैन। तर जब जुन बेला भन्नाले के कुनै कुनै ठाउँमा समय जुन तोकिएको छ त्यसको बारेमा इन्शाअल्लाह छुट्टै हामीहरूले भिडियो तयार पार्छौँ। अल्हम्दुलिल्लाह कुन कुन बेलामा भन्नुपर्ने हो र तर त्यो नै होइन कि मात्र त्यो नै समयमा त्यो अल्हम्दुलिल्लाह भन्नु पर्दैन, त्यो नै समयमा अल्लाह भन्नु पर्दैन। जस्तैमा एउटा उदाहरण लिनुहोस्, नमाज हामी सुरु गर्छौँ, नमाज सुरु गर्दाखेरि के हामी भन्छ अल्लाहु अकबर, यसलाई तकबीर तहरीमा भनिन्छ। तकबीर तहरीमाको अर्थ के भयो? जब हामीहरूले अल्लाह अकबर भनेर नमाज सुरु गऱ्यौँ, जुन कुराहरू हाम्रो लागि वैध थियो त्यसलाई पनि हामीले अवैध पार्यौँ अल्लाह भनेर। अब हामी खानपिन पनि गर्न सक्दैनौँ, कुराकानी पनि गर्न सक्दैनौँ, जहिलेसम्म हाम्रो नमाज अन्त हुँदैन, नमाज हाम्रो समाप्त हुँदैन। जब हाम्रो नमाज समाप्त हुन्छ र हामी अस्सलामु अलैकुम रहमतुल्लाह, अस्सलामु अलैकुम रहमतुल्लाह भन्छौँ। अब त्यसपछि फेरि जुन वैध कुराहरूलाई हामीहरूले अवैध पारेका थियौँ त्यो फेरि हाम्रो लागि भन्नाले वैध भइहाल्छ। तर नमाजको अवस्थामा जब हामी अल्लाहु अकबर जुन भन्छौँ, प्रथमचोटि जुन अल्लाहु अकबर त्यसलाई तकबीर तहरीमा भनिन्छ। तर बाँकी जुन अवस्थामा हामी अल्लाहु अकबर भन्छौँ त्यसलाई तकबीरतुल इन्तिकाल भनिन्छ। भन्नाले एउटा अवस्थाबाट अर्को अवस्थामा जानको लागि त्यो अल्लाहु अकबर भनेर हामी जान्छौँ। मात्र रुकुबाट टाउको उठाउँदाखेरि त्यहाँ हामी समी अल्लाह लिमन हमिदा इमाम हुने बेलामा वा भन्नाले एक्लै नमाज पढ्ने अवस्थामा हामी भन्छौँ। एउटा उदाहरणका लागि मैले के भने यस्तो यस्तो अवस्थामा अल्लाहु अकबर भन्नाले आदेश हामीलाई गरिएको छ। तर यसको तात्पर्य यो होइन मात्र त्यो नै ठाउँमा र त्यस्तै नै अवस्थामा हामी अल्लाह भन्छौँ। त्यो जुन ठाउँमा अल्लाहको भन्न आदेश गरिएको त्यो भन्छौँ, तर छुट्टा छुट्टै ठाउँमा पनि हामीहरूले घरिघरिमा समयअनुसार हामी यसलाई पढेर र यसलाई भनेर हामीहरूले अल्लाहको जिक्र पनि गर्न सक्छौँ र गर्नु पनि पर्छ। किन भन्नाले यो पुण्यको कुरा हो, किन भन्नाले यो पढ्नाले हामीलाई पर्याप्त पुण्य अल्लाहको कृपाले प्राप्त हुन्छ। यस दाजुभाइहरू, आजको समयमा आधुनिक युगमा हामी हेर्छौँ ससाना बालबालिकाहरू के के चिजवस्तुमा बरु ठुल्ठुला मानिसहरू पनि यस्ता खालका धेरै क्रियाकलापमा व्यस्त रहन्छन्, जसबाट हामीलाई केही पनि पुण्य प्राप्त हुनेवाला छैन। तर बानी हामीले बसाउनु पर्यो भन्नाले जहिलेसम्म अल्लाहले हामीलाई शक्ति, साहस, क्षमता प्रदान गर्नुभएको छ र अल्लाह तालाले हामीहरूलाई यो बुद्धि विवेक दिनुभएको छ, मन मस्तिष्क दिनुभएको छ, त्यसको उचित प्रयोग गरौँ र अल्लाहको गुणगान गरौँ, अल्लाहलाई याद गरौँ, अल्लाहको जिक्र गरौँ। सुब्हानअल्लाह, अल्हम्दुलिल्लाह, ला इलाहा इल्लल्लाह, अल्लाहु अकबर पढिराखौँ। अन्तमा अल्लाहसित प्रार्थना छ, अल्लाह तालाले हामी सबैलाई यो यस प्रकारका जुन जिक्रहरू छन् त्यसलाई बढीभन्दा बढी पढ्ने र त्यस बमोजिम कर्म गर्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।